यो चाहिँ देखिरहनु भएको रानी केज हो। यहाँभित्र अहिले रानी राखिएको छ, मौरीको रानी।
अर्को घरबाट यिनीहरूले
अर्को घारबाट यसलाई सारेको, नयाँ होइन त यो,
नयाँ
नयाँ रानी।
नयाँ रानी यता अर्को घरमा नभएको कारणले गर्दाखेरि हामीले यहाँ सारिरहेका छौँ। दर्शक श्रोतावृन्दहरू, अब हामी मौरीको लागि चाहिँ भर्खर यहाँनिर चाहिँ अब
यिनीहरूले चाहिँ भर्खर रानी बनाउँदैछ होइन त।
रानी बनाउँदैछ, रानी कोष बनाउँदैछ र पनि यसले चाहिँ अब अलिकति अलिक गाह्रो गाह्रो भएको कारणले गर्दाखेरि अर्को घरको रानी लिएर हामीले चाहिँ अब हाल्नु लागिरहेको छौँ। रानी केसमा चाहिँ अब राखेर यो पहिले चाहिँ अब हामीले छुटाउने बित्तिकै, मौरी छुटाउने बित्तिकै चाहिँ यसलाई हामीले चाहिँ चास्नी दिनुपर्ने हुन्छ।
पहेँलो चाहिँ के हो यो भाँडा? मौरीको
चास्नी दिएन भने चाहिँ फेरि यिनीहरू अलिकति अब यिनीहरू मिटिङ बसिरहेको हुन्छ। मिटिङ बसिरहेको अवस्थामा चाहिँ यिनीहरूलाई खानेकुराको चाहिँ पर्याप्त आवश्यक परेको हुनाले गर्दा चास्नी लगाइदिनुपर्छ। र अहिले चाहिँ हामीले रानी केसमा चाहिँ अर्को हालेर, अर्को घरको रानी हालेर हामीले चाहिँ यहाँ राख्दैछौँ। रानी चाहिँ अब यो अर्को घरबाट ल्याएको हो,
देखाइदिनु ल,
यहाँभित्र रानी छ। अब यो चाहिँ हामीले यो अर्को घरमा चाहिँ छुट्टा घरमा यो रानी नभएको कारणले गर्दाखेरि हामीले यहाँ राख्दैछौँ।
केमा राख्नुपर्छ खै?
यसलाई यो माथिबाट राखिदिँदा नि हुन्छ, अडिने ठाउँमा यहाँ
यतातिर अट्दैन यो,
यसको चाकाको बिचमा राखिदिनुपर्छ, झर्दैन, अडिने गरी राखिदिनुपर्छ।
तल झर्छ होला। अब यसलाई कहिले निकालिदिनु?
अब यसलाई यसरी गऱ्यो भनेदेखि अझै
रानीलाई नि एक्सेप्ट गर्नुपर्छ,
गरिहाल्छ। रानीलाई चाहिँ यिनीहरूले अब स्वीकार्नु पऱ्यो, स्वीकारेन भने त अब यिनीहरूले अब ठिक छैन भन्छ, उनीहरू आफ्नै तरिकाले नै बनाउँछ।
स्वीकार्नु पर्यो नि त। यिनीहरूले चाका लाउँदै गरेको अहिले यो
यो चाका लगाइराखेको छ अहिले, चाका होइन, यतिखेर म हुनुपर्ने हो। छुटाउने चाहिँ अब यो अब लगभग हप्ता दिन जस्तो भयो। हप्ता दिनमा चाहिँ अब यो यिनीहरूले चाहिँ
ऊ झर झर झर
होइन झरे पनि उनीहरूले एसुप गरिहाल्छ। तल त्यो केजमा राखेको छ, भरे त्यसले उ गराउनु हेर्नुपर्छ। एसेप गर भने चाहिँ यिनीहरूले रोयल जेली खुवाउँछ क्या, कर्नी मौरीले चाहिँ यिनीहरूलाई रोयल जेली रानीलाई खुवाउँछ। अनि त्यहाँदेखि चाहिँ बचाउँछ, बचाएर चाहिँ अनि त्यहाँदेखि भाले लाग्छ। भाले लगाएपछि अन्डा बनाउँछ। अन्डा बनाएपछि चाहिँ यिनीहरूको अब कर्नी मौरी बेसी हुन्छ अनि मजबुत भएपछि चाहिँ मह लगाउनु सुरु गर्छ।
रोयल जेली
रोयल जेली खुवाउँछ मौरीले, कर्नी मौरीले।
कर्नी
कर्नी मौरी भनेको काम गर्ने कर्नी
कर्मी मौरी कहाँ झरेको त्यो
तलै झरेको छ, अहिले देखिँदैन। अब भरे यिनीहरूले अब गर्छ गर्दैन भन्ने भरे एकचोटि चेक गर्नुपर्छ।
कहाँ त्यो बिचमा झरेको
बिचमा झरे जहाँ भए पनि उनीहरूले गर्छ नि त।
यस्तो छ।
मौरीको घर बोराले कभर गरेर राखिदिनु पर्ने हुन्छ। यो कमिला नलागोस् भनेर तल यो बट्टामा पानी पनि राखिएको हुन्छ।
कमिला नदस भनेर यो चाहिँ
कमिलाले एकदमै दुःख दिन्छ। यो कमिला, साङ्लो, सुलसुले, माकुरा,
यसलाई भन्छ, यसलाई चाहिँ क्विन गेट भन्छ।
क्विन गेट हो। त्यो छुट्याएको बेलामा चाहिँ रानीलाई चाहिँ बस्न बाध्य बनाउनको लागि चाहिँ त्यो क्विन गेट राखिन्छ।
ल यसरी छिर्छ यो क्विन गेटबाट मौरीहरू। यहाँबाट चाहिँ रानी निस्किन सक्दैन, अरू चाहिँ निस्किन सक्छ।
अब रानी गइरहेको छ, एकछिनमा एक्सेप्ट गर्छ। त अब त्यहाँ राख्ने बित्तिकै यिनीहरू रिसाएन। अब नयाँ रानी आउने बित्तिकै अर्कोबाट आउँदाखेरि यिनीहरूले एक्सेप्ट नगर्ने जस्तो रहेछ भनेदेखि मौरीको हरकतै अर्को हुन्छ।
मान्छेले आक्रमण गर्नु खोज्छ। अहिले यसो गरिरहेको छ जस। अब भरे बेलुकातिर 3 बजी 4 बजीतिर एकचोटि हेर्नुपर्छ, खोलेर हेर्नुपर्छ। अनि त्यो रानीलाई मारेको छैन भने चाहिँ अब यसले सिफ्ट गरेछ भनेर बुझिन्छ। अनि रानीलाई केजबाट बाहिर छोडिदिने, अनि यिनीहरूले काम गर्ने सुरु गर्छ। रोयल जेली खुवाउँछ, खिलाउँछ। अनि त्यहाँदेखि रानी, यो सानो रानी छ, अब यिनीहरूलाई अब बढाउँदै बढाउँदै जान्छ।
तपाईँहरूलाई म अर्को डुड पनि देखाउँछु। यता छ अर्कै मौरी, यता छ, यहाँ तल पनि देख्न सक्नुहुन्छ। यहाँ एउटा छ, कमिला माथि नजाओस् भनेर पानी राखेको छ बोतलमा। हेर्नुहोस्, तपाईँहरूले नि यसरी मौरी पालन गर्न सक्नुहुन्छ।